आइपिएलसँगै नेपालमा भइरहेको एनपिएल पनि संसारभरि नै उत्तिकै चर्चा कमाउँदैछ। चर्चा कमाउने मात्र होइन, देशको आर्थिक बाटोमा पनि टेवा पुर्याउनेछ। मानिसका लागि व्यापार अनि फ्यानहरूका लागि आफ्नै घरेलु मैदानमा हुने खेल अनि आफ्नै दाजुभाइहरूको खेल हेर्ने मजा छुट्टै आउनेछ। सायद आजभन्दा 10 वर्ष अगाडिसम्म पनि नेपालीहरूको लागि क्रिकेट खासै महत्त्व थिएन। जब आफ्नै छिमेकी राष्ट्र भारतमा भिन्न लिगसँगै खेलको महत्त्व अनि खेलाडीको जीवन स्तरमा सुधार र देशको आर्थिक टेवा अनि विभिन्न कम्पनीहरूको ब्रान्डेड र व्यापारसँगै देशको छुट्टै किसिमको चर्चाले गर्दा नेपाल जस्ता अल्प विकसित थुप्रै देशहरूका लागि अति नै महत्त्वपूर्ण खेल। तर नेपालमा भइरहेको एनपिएल खेल पहिलो वर्षमा जति कमाई र चर्चा बटुलेको थियो त्यसको दोब्बर तरिकाले दोस्रो सिजनमा कमाउँदैछ। दर्शकवृन्द, आजको यस घटनामा नेपालमा भइरहेको एनपिएल खेल खेलाउँदा नेपाल प्रिमियर लिगले पहिलो वर्षभन्दा यो वर्ष दोब्बर तरिकाले कसरी कमाउँदैछ अनि नेपाल क्रिकेट बोर्ड क्यानले कसरी कमाउने तरिका अपनाइरहेको हुन्छ। त्यति मात्र होइन, एनपिएलमा भिड्ने 8वटा टिम, 32वटा खेल र 150वटा खेलाडीहरूसँगै हजारौं दर्शकको मन कसरी जित्दैछ अनि विदेशी चर्चित खेलाडी, कमेन्ट्रीदेखि चर्चित सेलिब्रेटीहरूको भेट हुने एउटै स्थान खेल मैदान किर्तिपुर रङ्गशालामा कसरी जोडिन पुग्छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त एनपिएलले 4वटा क्याटेगोरीमा छुट्याएको हुन्छ: sponsorship, broadcasting rights, ticket sales र फ्रेन्चाइज फी। पहिलो सिजनमा एनपिएलले स्पोन्सरसिप एकमुष्ट रूपमा कमर्सियल राइट्स नामाकरण गर्दै 5 करोड 92 लाखमा बेचेको थियो। मतलब यो बेच्ने जिम्मा ब्रान्ड लोजिकले एकमुष्ट रकम एनपिएललाई बुझाएको थियो। तर यो काम गर्न भने त्यति सजिलो थिएन, किनकि योभन्दा अगाडि नै एनपिएलले यसरी नै जिम्मा लगाउँदा भारतीय ब्रान्डेड लोजिकले बदनाम गरी लिग नै असफल बनाएको थियो। हो, ठिक त्यही कुरा यो सिजनमा पनि ठोकिन पुग्छ। तर क्यान भने ढुक्क थियो, किनभने क्यानले खेल खेलाउनु भन्दा अगाडि नै के कति खर्च लाग्छ भनी हिसाब गरी ब्रान्ड लोजिकलाई एकमुष्ट रूपमा बेचेको थियो। तर यो कुरा ब्रान्ड लोजिकले भने फलामको चिउरा चबाए बराबर थियो, किनकि क्यानलाई बुझाएको रकम उठाउन र नाफा कमाउन चाने चुने कुरा थिएन। साँच्चै नै एनपिएलको क्रेज नसोचेको भइदियो र सोचेभन्दा दोब्बर तरिकाले ब्रान्ड लोजिकले नाफा कमाउन पुगे। त्यसैले गर्दा 5 वर्षको लागि भन्दै टाइटल स्पोन्सरसिपको लागि सिद्धार्थ ब्याङ्क जोडिन पुग्यो र एनपिएलको अफिसियल नाम नै Siddhartha bank Nepal premier league नै 5 वर्षको लागि भयो। जसअनुसार सिद्धार्थ ब्याङ्कले एनपिएललाई 5 वर्षमा 18 देखि 22 करोडसम्म तिर्नुपर्ने हुन्छ। सायद पहिलो सिजनमा सफलता पाएर होला क्यानले यसपालि भने आफैले जिम्मा लिएको छ। एनपिएल पावर बाई स्पोन्सरसिपमा भने एनसेल रहेको छ भने हरेक वर्ष एनसेलले पनि 1.5 करोडदेखि 2 करोडसम्म क्यानलाई पैसा तिरिरहेको हुन्छ। अरू यस्ता थुप्रै स्पोन्सरसिप र पार्टनरहरू छन् जसले गर्दा क्यान यो वर्षमा 15 करोडदेखि 16 करोडसम्म उठाउने लक्ष्य लिएको छ। पहिलो वर्षभन्दा यो वर्ष झनै धेरै पार्टनरहरू जोडिँदै गइरहेका छन्, जसले गर्दा एनपिएलको भ्यालु बढ्दै गइरहेको छ। अर्को आम्दानी एनपिएलको भनेको ब्रोडकास्टिङ स्ट्रिम राइट्स हो। एनपिएललाई धेरै मानिसहरूले टेलिभिजन र इन्टरनेटबाट हेर्ने गर्छन्। यदि टेलिभिजनबाट देखाउने अधिकार टिभी च्यानलहरूले लिइरहेका हुन्छन् र यी च्यानलहरूले एनपिएललाई थुप्रै पैसा तिरिरहेका हुन्छन्। अर्को छ स्ट्रिमिट राइट भनेको ओटिटी एप र वेबसाइटबाट देखाइन्छ भने त्यसलाई भनिन्छ। यसरी ओटिटी एप र वेबसाइटबाट देखाउनको लागि क्यानले विभिन्न लोकेसनमा देखाउने अधिकार दिइरहेको हुन्छ। अब हामी एकछिन कुरा गर्नेछौँ अघिल्लो सिजनले गर्दा यो सिजनमा क्यानले आफैले जिम्मा लैँदैछ त किन र के कारणले। पहिलो सिजनमा 6 करोडभन्दा धेरै पटक हेरिएको छ। 1,40,000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा क्रिकेट हेर्नको लागि ग्राउन्डमा उपस्थित भएका छन् र प्रत्येक खेल हेर्नको लागि दर्शक 15 लाख जोडिएका छन्। 45 लाखभन्दा बढी मानिसहरूले टेलिभिजनबाट हेरेका छन् भने 32 लाखभन्दा बढी मानिसहरूले ओटिटी एप मार्फत हेरेका छन्। भारतीय च्यानलबाट एनपिएललाई हेर्नको लागि स्टार स्पोर्टबाट हेर्नुपर्नेछ। अन्य देशहरूमा एनपिएल हेर्नको लागि डिसोमले जिम्मा लिएको छ, जसअनुसार डिसोमले 5 करोड 30 लाख रुपियाँमा किनेर अधिकार लिएको छ। अब हामीलाई लाग्न सक्छ अघिल्लो सिजनमा एनपिएललाई युट्युब प्रत्यक्ष हेर्न मिलेको थियो भने अहिले किन मिल्दैन भन्ने कुरा। एनपिएलको भ्यालुसँगै आम्दानीको मध्यनजर गर्दै विभिन्न कम्पनीहरूलाई पैसामा बिक्री गरेको छ, जसले गर्दा पैसासँगै एनपिएल हेर्ने मजा आउने माध्यम पनि बनेको छ, किनकि बीचबीचमा डिस्टर्ब गर्ने खालका विज्ञापन भने अब बज्न पाउँदैनन्। अनि कतिलाई त कसरी पैसा तिरेर कसरी हेर्न मिल्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। यदि त्यसको लागि डिसोमको एपमा गई नेपालमा हुनुहुन्छ भने 300 र अरब देशहरूमा हुनुहुन्छ भने 500 र बाहेक अन्य देशहरूमा हुनुहुन्छ भने $10 तिरेर हेर्न सक्नुहुनेछ। अनि पैसा पे गर्नको लागि ई सेवा र खल्तीबाट तपाईँले गर्न सक्नुहुनेछ। अब कुरा गरौँ एनपिएलको टिकट आम्दानी। एनपिएल खेल खेलाउँदा खेल हेर्नको लागि प्रत्यक्ष रूपमा टिकट काटी हेर्न पुग्छन्। त्यति मात्र होइन, एनपिएल खेल खेल्नको लागि विदेशी खेलाडीहरू पनि उपस्थित हुनेछन्, जसले गर्दा एनपिएलमा खेलको एकदमै क्रेज बढेको छ। जसअनुसार पहिलो सिजनबाट नै टिकट बिक्रीबाट 4 करोड जति कमाएको थियो, जति बेला खेल हेर्ने दर्शकले चौरमा बसी खेल हेर्न परेको थियो भने झन् यसपालि त खेल हेर्ने दर्शकको लागि 10,000 क्षमताको कुर्ची सहितको व्यवस्था गरिएको छ र फनलाइट सहितको सुविधा पनि यसपालि तपाईँले देख्न पाउनुहुनेछ। दर्शकवृन्द, आजको यस घटना तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै भिडियो लिएर तपाईँहरू बीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।